रूपाय विश्व पदार्थ तात्रा विनाशाय श्री कृष्णाय वयं नमः। अथ प्रति दिन कृत्य करण्यखे एको नविशोध्याये। पुण्यशील र सुशीलले भन्नु भने, हे विभो, हे प्रभु, अब गोलोक चल्नुहोस्, किन यहाँ ढिलो गर्नुहुन्छ? तपाईँले विशेष प्रकारको सर्वोच्च स्थान पुरुषोत्तम भगवानको स्वामित्व पाउनु भएको छ। तब कर्दले भन्यो, मेरा अनेक प्रकारले भोग्नुपर्ने धेरै नै दुष्कर्महरू छन्, परन्तु केले गर्दा यमराजको ठेक्केका पाप भोगको पटक पुरा नहुँदै कुन पुण्यले पहिले नै मेरा ती पापहरूबाट उद्धार भयो, जेले गर्दा मैले गोलोक जान पाएँ। जति झरी वर्षा बादल वर्षाका धारा छन् पृथ्वीमा, जति झारपात छन् पृथ्वीमा, धुलाका कण जति छन् आकाशमा, जति ताराहरू छन्, त्यति नै मेरा पापहरू छन्। तथापि मैले यो मनै हरण गर्ने सुन्दर दिव्य शरीर कसरी प्राप्त गरेँ? हे हरिका प्रिय भक्त हो, यसको अति ठुलो कारण मलाई बताउनुहोस्। श्री नारायण वाच। अब नारायणले के भन्नुहुन्छ त? यदि वाचमुपकार्ये हरे दूता यथगो हरिदूता बुचतु वहो देव कथम नैव विगत साधनं महत्। प्रभु न ज्ञायते कस्मान् मास सर्वोत्तमोत्तमं विष्णुप्रिये महापुण्यो नाम्ना वै पुरुषोत्तमम्। तस्मिस्तस्यं तपश्चिरणमसके बतु सुरैसपि अभिज्ञान महाराज कपिदेहो न कान गृणे। मुखरोगादना व्रतं जातमजान्तक त्याय च कपिजन्तेलातं फलानुकृतं वृतं भने। तब नारायणले भन्नुभयो, त्यसपछि हरिका ती दुवै दूतहरूले उसको यस्तो कुरो सोधाइ सुनेर भने, हरिका दूतहरूले भने, अहो आश्चर्य छ हे देव, तपाईँले यस पदको प्राप्तिको कारणको त्यो ठुलो साधनालाई कसरी जान्दै जान्नु भएन? हे प्रभु, विष्णुको अत्यन्त प्रिय अति ठुलो पुण्य दिने पुरुषोत्तम भन्ने नामले प्रसिद्ध सबै उत्तम भन्दा पनि उत्तम महिनालाई तपाईँ के कारणले जान्नुहुन्छ? त्यस्तो त्यो पुरुषोत्तम महिनामा हे महाराज, तपाईँले देवताहरूले पनि गर्न नसकिने जुन कठोर तपस्या जङ्गलमा बाँदर शरीरले नजानिकनै गर्नुभयो, जसका मुख रोगको कारणले नजान्दा नजान्दै पनि अनाहार व्रत गर्दा उपवास व्रत हुन गयो। अनि तपाईँले त्यहाँ बस्दा बाँदरले चञ्चलताले रुखका भेटनाहरूबाट फलहरू तोडेर यानि टिपेर झारिदिने गर्यो, पृथ्वीमा फ्याँक्नु भयो र फलहरूले अरू जनहरूले तृप्त भए, यानि अघाए शरीरभित्र ज्यादै नै दुःख पीडा भएकोले पानी पनि पिउनु भएन। यस्ता प्रकारले अज्ञानवश थाहै नपाइकन पुरुषोत्तम महिनामा तपाईँबाट कठिन तपस्या हुनुभयो। हे अनहद निष्पाप फलहरू झार्नाले परोपकार हुन गयो। वनमा घुम्दै भट्कँदै गर्दा भयङ्कर जाडो बतास घाम सहनु पर्यो। श्रेष्ठ ज्येष्ठ श्रेष्ठ अन्त्यमा रमणीय ठुलो तीर्थमा 5 दिनसम्म डुबुल्की मार्नुभयो, यानि नुहाउनु भयो। त्यसै कारणले तपाईँलाई पुरुषोत्तम महिनामा स्नानबाट प्राप्त हुने पुण्य मिलो। यस्ता प्रकारले रोगी तपाईँको नजानिकन नै अत्यन्तै उत्तम तपस्या हुनुभयो। त्यही सब सफल भएर अहिले तपाईँले यो सुख अनुभव गरिरहनु भएको छ।
मोबाइल पनि देखाउँछु, मोबाइल देखाउँछु तिमीलाई।
जब नजानिकन नै गरिएको पुरुषोत्तम महिनाको सेवाले तपाईँलाई यस्ता प्रकारको सफलता भयो यानि पुण्य मिलो भने यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको उत्तम महिनामा महिमालाई जानेर श्रद्धा भक्तिका साथ विधिपूर्वक सेवा कर्म गरेको त फेरि कुनै के गर्नु र कुनै के गर्नु छ र? तपाईले जुन स्वार्थ यानि कल्याणकारी कार्य गर्न साधना सिद्ध गर्नुभयो त्यस्तै साधना गर्न के समर्थ होला? अर्थात् कोही पनि सक्दैनन्।
भरे माटोभित्र
जुन पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यस पुण्यले त्यो जन पापका थुप्राहरूबाट मुक्त हुन्छ। यसका शरीर पुरुषोत्तमलाई प्यारो लाग्ने अरू कुनै कार्य हुँदैनन्। जो जनहरू पुरुषोत्तम महिनामा त्यो उपवास व्रत गर्दछन् ती जनहरू धन्य हुन् र तिनै जनहरू कृतकृत्य
राजेकुमारले नम्रताको पत्ता लगाऊ।
परिपूर्ण हुन्। सातै द्वीपमध्ये भारतवर्षमा मनुष्य जन्म पाउनु अति दुर्लभ छ। त्यस प्रकारको जन्म पाएर यानि पापको बेलामा जो जन पुरुषोत्तम भगवानको सेवा व्रत पूजनादि गर्दछन् ती जनहरू सधैँ भाग्यमानी हुन्, पुण्यात्मा हुन् र तिनैको जन्म सफल हो। जस जसको पुरुषोत्तम महिना स्नान दान जप पूजा आदिले बित्दछ। पुरुषोत्तम महिनामा गरिएका दानहरू, श्रद्धाले पितृ कार्यहरू र अनेक प्रकारका तपस्याहरू ती सबै नै अरू महिनामा गरिएकाले भन्दा करोड गुणा बेसी फल दिनेवाला हुन्छ। जो जन पुरुषोत्तम महिना आएको बेलामा स्नान दान आदि पुण्य कार्यले रहित रहन्छ, अर्थात् त्यस्ता पुण्य कार्य गर्दै त्यस्तो त्यो नास्तिक पापी षड ढोगी दुष्टलाई धिक्कार छ। तब फेरि नारायणले भन्नुभयो, पुण्यशील र सुशीलले वर्णन गरिएको उसको आफ्नो नदेखिएको नजानिएको त्यो कुरो सुनेर चकित भएको छँदो। रोमाञ्चले जिउ जुरुङ्गिँदै अत्यन्त प्रसन्न भएर तीर्थका देवताहरूलाई नमस्कार गरेर त्यसपछि कालञ्जर पर्वतलाई पनि नमस्कार गरी अनि वन देवताहरूलाई र त्यहाँका झाडी लहरा रुखहरूलाई नमस्कार गरो। त्यसपछि नम्रतापूर्वक हात जोडेर विमानलाई तीनपल्ट दायाँ प्रदक्षिणा गरी मेघ जस्तो श्याम वर्ण रङ भएको तथा चम्किलो पीताम्बर पहिरेको त्यो कर्दय तब विमानमा चढो। सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै गन्धर्व आदिहरूले स्तुति गरिँदो छँदो। उसलाई किन्नरहरूले बारम्बार बाजा बजाइरहेका बेलामा प्रसन्नताले फुलेका इन्द्र आदि गरिएका देवताहरूले आकाशबाट बिस्तार बिस्तार फुल वर्षाउँदै आदरपूर्वक उसको पूजा गर्दा भए। त्यसपछि ऊ आनन्दले मस्त हुँदै योगीहरूले पनि पाउन दुर्लभ हुने त्यस्तो गोप गोपी र गाईहरूले सेवा गरिएको यानि भरिएको र रासका मण्डलीहरूले शोभिएको गोलोकमा जाँदो भयो। जुन जरा बुढाई र मृत्यु मरणले रहित भएको अर्थात् बुढो हुनु र मर्नु नपर्ने लोकमा गएर प्राणीहरू निर्भय रही कुनै शोक फिक्री गर्दैनन्। पुरुषोत्तम महिनामा हुन गएको पुरुषोत्तम भगवानको सेवामा प्रभावले नै रहने नाउँ चित्र शर्मा भएको यो कर्दय पनि त्यही लोकमा गयो। नजानिकन नै गरिएको पनि पुरुषोत्तम महिनाको व्रतका प्रभावले बानरै शरीरलाई त्यागेर गोलोकमा पुगी मुरली हातमा लिएका दुई हात भएका पुरुषोत्तम भगवानलाई देखेर अत्यन्तै दङ्गदास भयो। फेरि नारायणले भन्नुभयो, यो आचार्य देखेर समस्त देवताहरू छक्क परेर पुरुषोत्तमको प्रशंसा गर्दै सबका आफ्ना स्थानमा गए।
एक दिन चाहिँ त्यो बिरालोलाई चाहिँ
तब नारायणले भन्नुभयो, हे तपोधन, तपस्या नै धन भएका प्रभु, पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वमा गर्नुपर्ने दिन हुने कार्य र तपाईँले पहिले 20औं अध्यायमा बताउनुभयो, ती दिनका बाँकी अरू भागमा गर्नुपर्ने कार्य कसरी गरिन्छन् नि? हे गोलकडहरूमा श्रेष्ठ प्रभु, गृहस्थीहरूको भलाइका लागि अब ती कुरा मलाई बताउनुहोस्, किनकि तपाईँ जस्ता महात्माहरू सधैँ सबैको उपकारका लागि घुमफिर गर्दछन् अर्थात् हुन्छन्। तब नारायणले भन्नुभयो, प्रातःकालमा अर्थात् पूर्वमा गर्न बताइएका
गरे।
कर्म विधिपूर्वक गरिसकेर त्यसपछि दोस्रो प्रहर मध्याह्नमा गर्नुपर्ने सन्ध्या जप गरी पितृहरूलाई तिल कुशले तर्पण दिई अनि तलका सबैलाई देवीभ्य स्वाहा देवैभो स्वाहा भनेर चाहिँ भन्दै पृथक पृथक अक्षताले बलि दिनु।
पर्दामा बिरालो हुन्छ। बिरालो।
बलि दिँदा देवताहरू, मृत मनुष्यहरू, पशुहरू, चराहरू, सिद्धहरू, यक्षहरू, सर्पहरू, दैत्यका समूहहरू, प्रेतहरू, पिशाचहरू, नागहरू जो जो यहाँ जन्म अन्न चाहन्छन् तिनीहरूलाई यो अन्न मैले दिएँ भन्नु।
हुन्छ अरे।
तब पञ्चमहायज्ञ हवन गर्नु र अनि भूतहरूलाई बलि दिएर कागलाई कुकुरलाई पनि अघिकै जस्तै गरी भन्दै बलि दिनु। यस्तै प्रकारले पटक्कै पछि भनेर युक्त सबै प्राणीहरूलाई अलग अलग बलि दिनु। त्यसपछि विधिपूर्वक आचमन गरेर प्रसन्नतापूर्वक श्रद्धाका साथ कोही अतिथि आइपुग्छन् कि भनी एउटी गाई दुहुने बेलासम्म ढोकामा उभिएर बाटो हेर्ने काम गर्नु। भाग्यले यदि कोही अतिथि प्राप्त भयो यानि आइपुग्यो भने बुद्धिमान व्यक्तिले पहिले उनलाई वचनले सत्कार गरेर अनि देवतालाई चाहिँ पूजा गर्नु। तब अत्यन्तै श्रद्धा भक्तिका साथ आफ्नो सावकाश अनुसार खाना पिनाले तृप्त गराउनु। कोही भिखारी आइपुगे भने ती भिक्षुकलाई भिक्षा दिनु र कोही ब्रह्मचारी आइपुगे भने आफूहरूलाई पकाइराखेका अन्नबाट र सबै प्रकारका तयार पारिएका तरकारी अचारहरूबाट समेत तथा योग्य तरिकाले निकाली ब्रह्मचारीलाई दिनु।
पनि जाँदाखेरि नखाइजान्थेन अरे।
किनकि सन्यासी र ब्रह्मचारी यी दुवै पाकेका अन्नको स्वामी यानि अधिकारी हुन्छन्। ती दुवैलाई युक्त प्रकारले अन्न नदिइकन नै खानेले खाएर चान्द्रायण व्रत गर्नुपर्दछ। सन्यासीलाई दिँदा पहिले उसको हातमा जल हालिदिनुपर्छ र भिक्षा दिनुपर्छ अनि फेरि जल दिनुपर्छ। त्यसरी दिएको त्यो भिक्षा मेरु पर्वत समान र त्यो जल सागर समुद्र समान महान कहिएको छ। जो मनुष्य भिक्षुकलाई सत्कार गरेर यानि सत्कारपूर्वक भिक्षा दिन्छ त्यो भिक्षा त गाई दानको समान पुण्यदायी हुन्छ भने भगवान यमराजले भन्नुभएको छ कि त्यसपछि पूर्वमुख भई चुपचाप बसेर भोजन गर्नु। भोजन गर्दा फराक शुद्ध भाँडामा यानि थालमा पस्किए अन्नलाई नदोषलाई प्रशंसा गर्दै खानु।
थाहा छ।
एउटा मात्रै लुगा लाएर नखानु। खाँदा आफ्नै भाँडा थालमा आफ्नै आसन पिरामा आफै आफ्नो आसनमा चढी यानि बसी स्वस्थ चित्तले प्रसन्न मनको भएर एक्लै नै जो जन आफ्नै आफ्नै काँसको थालमा खान्छ त्यसका आयु बुद्धि कीर्ति बल यी चार कुरा बढ्दछन्। दिनमा खाँदा सत्य तीर्थित परिसिञ्चामि, राति खाँदा ऋतुवा सत्यन परिसिञ्चामि। यस मन्त्रले हात हत्केलामा जल लिएर भोजनमाथि छर्की घिउ लिएर दाल तरकारी अचार चटनी आदिले युक्त भएको भोजन खानुपर्छ। पहिले भोजनबाट केही भाग लिएर यस्तो भन्दै पहिले भूपतय नमः आदि भुवनपताय नमः, त्यसपछि भूतानां पताय नमः, त्यसका बाद धर्माय नमः पनि बलि दिएर तब चित्रगुप्ताय नमः भूते भो नमः यो पनि भन्दै बलि दिनु। अनि फेरि भोजनबाट केही अन्न लिएर जहाँ काहीँ पनि रहेका ती भोक प्यासले आत्मा व्याकुल भएका अर्थात् टपटा छटपटाएका मृत प्राणीहरूको तृप्तिका लागि सुखपूर्वक यो अन्न अक्षय होस् भनी बलि दिनु।
तिहारी पनि थिएन अरे।
त्यसपछि अन्नबाट केही भाग निकाली ओम प्राणाय स्वाहा, ओम अपनाय स्वाहा, त्यसपछि ओम व्यानाय स्वाहा अनि ओम उदानाय स्वाहा, देशका केशका बाद ओम समनाम स्वाहा भन्नु अर्थात् भन्नै पञ्चगास खानु।
पञ्चगाँस खाँदा पहिले प्रणव ओम उच्चारण गरेर प्राणादिको चतुर्थन्त नाम लिँदै अन्तमा स्वाहा भन्दै घिउमा चोबेको अन्न जिब्राले नचबाइकन 5 पल्ट खानु।
साबुन लगाइदिनु भयो
त्यसपछि तनमन भएर पहिले मिठो पदार्थ खानु, त्यसै गरी बिचमा नुनिलो र अमिलो वस्तु खानु, त्यसका बाद पिरो र तितो चिज खानु।
साबुन
कुनै पनि पुरुषोत्तम कुनै पनि पुरुषले खाँदा पहिले गिलो वस्तु खानु अनि बिचमा साह्रो वस्तु खानु र आखिरमा फेरि पन्नालो चिज पिउनु र त्यस्तो व्यक्ति बल र आरोग्यबाट रहित हुँदैन, यानि निर्बल र रोगी हुँदैन।
पनि पनि
मुनिले 8 गाँस मात्र खानु भनिएको छ। जङ्गलवासी मानव प्रन्थले 16 गाँस मात्र खानु भन्ने कहिएको छ। गृहस्थीहरूका लागि 32 गाँस मात्र खाने विद्या छ र विधान छ र ब्रह्मचारीहरूका लागि जति गाँस खान मन लाग्छ उति मनज्ञ गाँस खानु बताइएको छ। हे विद्वान व्यक्तिले कहिल्यै पनि शास्त्र विरुद्ध भक्ष्य भोजन खाइने तथा खाने कामनालाई नै पनि वस्तुहरू नखाने वस्तु नखानु। सुक्खा तथा बासी खानेकुरा विद्वानहरूले अभोज्य नखाइने वस्तु पनि बताएका छन् कि खाँदाखेरि घिउ र खिर बाहेकका अरू सबै खाना चाटीचुटी नखानु, अलिकति बाँकी राखेर खानु। खाइसकेपछि त्यो बाँकी रहेको खानाबाट केही अलिकति औँलाका टुप्पामा राखेर त्यसै अन्जुलीमा जल भरी गरेर यानि जल भरेर त्यस जलबाट आधा पिएर अन्जुलीको त्यो आधा बचेको जललाई औँलाका टुप्पामा रहेको शेष खाना सहितै भुइँमा गिराइदिनु अनि थालमा रहेको शेष बाँकीलाई सोहोर सार पारी केही जलपछि पनि केही जल पनि हाली अघि गिराई दिएको ठाउँमा बुद्धिमान व्यक्ति यो तलको मन्त्र पढ्दै छरछार पारिदियोस्। यदि त्यसो गरेन भने त्यो बाहुन भारी पापको भागी हुन्छ र प्रायश्चित्त गरेर मात्रै शुद्ध हुन्छ। मन्त्र पिपै पिपले भरिएको पिपको विशाल दह भएको त्यो रौरव नरकमा पर्दछ। अर्बौँ वर्षैसम्मदेखि रही आएका ती खान पिउन चाहनाहरूका लागि मैले दिएको त्यो पुरा सहितको जल अक्षय ननासिने भएर प्राप्त होस्। यस मन्त्रले त्यो लिएको पुराका साथ रहेको जललाई औसानी हालेकै ठाउँमा छरिदिएर त्यसपछि पिउने पानी मुखमा भरि कुलकुल गरी निलिदिएर दाँततिर अड्केको खानालाई सफा गर्नु अनि यथेष्ट पानी पितो भाँडोलाई गिलै हातले खै केही पर सारिदिएर त्यसपछि त्यहाँबाट जुरुक्क उठेर बाहिर आए टुक्रुक्क बसे सावधानीपूर्वक हातमा माटो लाएर शुद्ध जलले हात मुख सफा गर्नु। सफा गर्दा 16 पल्ट कुल्ला गरी शुद्ध भए आरामसँग बस्दै जलका दुई मन्त्र पढ्दै नै दाहिने हातले पेटलाई दायाँ फेरो सुमसुमाओस् यानि मुसारोस्। मन्त्र अगस्त्य कुम्भकर्ण शनि बडवानल र पाँचौँ भीमलाई त्यो खाएको पचाउनका लागि स्मरण गर्नु। त्यस्तै जसले आतापीलाई मारिदिएर वातापीलाई पनि मारिदिए अनि जसले समुद्रलाई नै सुकाइदिए ती अगस्त्य मुनि मेरा उप प्रसन्न भयो। त्यसपछि प्रसन्नताको पूर्वक श्रीकृष्ण भगवानको स्मरण गर्नु र फेरि पनि आचमन गर्नु। त्यसपछि लगाएको पान खानु। त्यसपछि खानपान सकेर बसेपछि सत असत मार्गबाट को अविरोधी अर्थात् विरोध नगर्ने सत्शास्त्रहरूका विरोध लहरले परब्रह्म परमात्मा श्रीकृष्णलाई ध्यानपूर्वक विचार गर्नु यानि सम्झनु। यति मध्याह्नमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर त्यसपछि अपराह्न साँझभन्दा पहिलेसम्ममा गर्नुपर्ने कामहरू गर्न थाल्नु। जस्तै बुद्धिमान व्यक्तिले केही बेर अध्यात्म विद्याको श्रवण गर्नु, एकदमै आजीविका खाने बाटोको उपाय नभएको व्यक्तिले पनि एकछिन शान्त मनले अध्यात्म विद्याको श्रवण गर्ने गर्नु, किनकि मनुष्यले सुनेर नै धर्म जान्दछन् र सुनेर नै पाप कर्म गर्न छाड्दछन्। सुनेर नै मोह आसक्ति हट्दछ र सुनेर नै ज्ञान रूपी अमृत प्राप्त गर्दछ। नीच लट्ठजन पनि सुन्नाले चाँडै नै श्रेष्ठ उच्च पनामा प्राप्त हुन्छ र श्रेष्ठ जन पनि सुन्ने गरेन भने यानि नसुन्नेले नीचपनामा प्राप्त हुन्छ। त्यसपछि यानि सत्शास्त्रको श्रवण गरिसकेपछि बाहिरतिर गएर गर्नुपर्ने आवश्यक व्यवहारका काम गर्नु अनि सबै काम सिद्धि गरिदिने यानि पुर्याइदिने श्री कृष्ण भगवानलाई मनले ध्यान गर्नु। हे नारद, मैले तिमीलाई पूर्वाह्नमा, मध्याह्नमा, अपराह्न तेस्रो प्रहरमा गर्नुपर्ने कार्य बताइसकेँ। अब चौथो प्रहर सायन्न साँझमा गर्नुपर्ने कार्य बताउँछु, सुन। सूर्य अस्तचलमा पुगेपछि यानि अस्ताउन लागेपछि कुनै नगिक पुडोको तीर्थमा गएर अथवा घरैमा भए पनि हात गोडा धोएर पवित्र वस्त्र पहिरेर साँझमा गर्नुपर्ने सन्ध्या जपको उपासना गर्नु। जो अधम ब्राह्मण अल्छीले साँझको सन्ध्या जप गर्दैन त्यो अधम ब्राह्मण गाई मारे।